मानिसहरूले थाहा गर्नेछन् कि प्रभु सधैँ चाहिँ नि विश्वासीहरूको जीवनमा, यिनीहरूको जीवनमा हुनुहुँदो रहेछ र यिनीहरू सबै परिस्थितिमा पनि आनन्दित रहिरहेका छन् भन्ने कुरा चाहिँ आज सारा मानिसहरूले थाहा पाउँदछन्। पावलले हामीलाई यसरी प्रेरित गर्नुहुन्छ। प्रभुले भन्नुभएको छ नि, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरूको जीवनमा म चाहिँ आनन्द ल्याउनेछु, तिमीहरूलाई शान्ति दिनेछु। अनि यो कुरा चाहिँ यदि हामी समस्यामा रहिरहँदा पनि नि प्रियहरू, सहनशील भएर धैर्य धारण गरेर चाहिँ नि एकदम नम्रताका साथ हामी अघि बढ्छौँ भनेलाई चाहिँ मानिसहरूले थाहा गर्नेछन् कि हामीसँग प्रभु हुनुहुन्छ। आज यिनीहरूसँग प्रभु हुनुहुँदो रहेछ र यिनीहरू सबै परिस्थितिमा पनि हाँसेर हिँडेका छन् भन्ने कुरा चाहिँ मानिसहरूले थाहा गर्नेछन्। यसकारण सबै समस्याहरूमा तपाईँ र म आनन्दित रहेर अघि बढौँ। समस्याहरू आउँछन्, यो चाहिँ नि हाम्रो जीवनमा समस्याहरूलाई हामी अलग्गै राख्न सक्दैनौँ। हामी संसारिक जीवनमा छौँ। संसारमा चाहिँ नि जीवन जिउनका निम्ति धेरै कुराहरूको आवश्यकता पर्दछ, अभाव हुँदछ। तर हामी त्यो अभाव र आवश्यकताहरूमा छटपटाउँदै अघि बढ्दैनौँ, तर आनन्द साथ प्रभुमा प्रार्थना गर्छौँ र प्रभुले हामीलाई त्यो समस्याहरूबाट निकाल्नुहुनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि प्रभु तपाईँ र मेरो जीवनमा हुनुहुन्छ, प्रभु तपाईँ र मसँग हुनुहुन्छ, प्रभु तपाईँ र मेरो हरेक परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ। हामीलाई यो अप्ठ्यारो अवस्थाहरूबाट निकाल्नका निम्ति प्रभु सधैँ तयार हुनुहुन्छ। हाम्रो यो अप्ठ्यारो अवस्थाहरूलाई नदेख्ने गरी प्रभुको आँखाहरू बन्द भएका छैनन्। हाम्रो पुकाराहरूलाई नसुन्ने गरी प्रभुको कानहरू बाक्ला भएका छैनन्, थुनिएका छैनन्, बन्द भएका छैनन्। अनि हामीलाई चाहिँ नि आशीर्वाद दिन नसक्ने गरी प्रभुका हातहरू छोटा भएका छैनन्। तर प्रभु चाहिँ सधैँ हामीलाई, हाम्रो जीवनलाई चाहिँ नि आशिष दिनका निम्ति, हाम्रो जीवनलाई चाहिँ नि समस्याहरूबाट निकाल्नका निम्ति, हाम्रो जीवनलाई चाहिँ नि अप्ठ्यारो अवस्थाहरूबाट बाहिर निकाल्नका निम्ति तयार हुनुहुन्छ। तर तपाईँ सधैँभरि आनन्दित रहेर, उत्साहित भएर प्रभुमा अघि बढ्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ सबै परिस्थितिहरूबाट चाहिँ नि बाहिर निक्लन सक्नुहुनेछ। प्रभुले तपाईँलाई सबै परिस्थितिहरूबाट बाहिर निकाल्नुहुनेछ। प्रभुलाई धेरै धन्यवाद। हजुरहरू सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस्। प्रभु येशूको नाउँमा सबैको जीवनमा आशिष बोल्दछु। ख्रीष्ट अभिवादन। जय मसीह।